परमेश्वरको त्यो आवाजलाई लिएर यहोशू अगाडि बढिराखेका छन्। हालेलुया। त्यसकारण तपाईँ र मैले परमेश्वरको त्यो सानो आवाजलाई सुन्नको निम्ति बिर्सनु हुँदैन। हालेलुया, हालेलुया। धेरै विश्वासीहरू आफू मात्रै बोल्छन्, ओ बोलेको बोलेको गर्छन्, परमेश्वरको आवाज सुन्दैन। परमेश्वरको त्यो सानो आवाजले भन्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। यहोशूलाई परमेश्वरले बोल्नुभयो, म तिमीलाई भोलि विजय दिनेछु, तिमीलाई तिम्रो पक्षमा म लड्नेछु। यहोशूले यो निश्चयता लिएर अगाडि बढे। हालेलुया। यहोशूले यो विश्वास लिएर अगाडि बढे प्रियहरू। अनि त्यसकारण यहोशू त्यो रातारात यात्रा गरे। रातभरि यात्रामा यहोशूले विभिन्न कुरा सोचेर गएका थिए सायद। यो रात भनेको के हो त? रातारात, रातभरि रात भनेको के हो त? होइन, रात भनेको अँध्यारो कुरा हो। त्यो रात, रात आफैमा एउटा अँध्यारो पाटो हो। रात केही पनि नभएको रात। रातलाई जहिले पनि नकारात्मक अथवा नेगेटिभ पाटोसँग जोडिन्छ, अन्धकारको शक्तिसँग, अथवा अँध्यारो भन्ने बित्तिकै उज्यालो र अँध्यारोको पाटोसँग तुलना गर्दाखेरि अँध्यारो चाहिँ अँध्यारो पाटोसँग जोडिन्छ। अनि उनीहरू चाहिँ रात, रात रात, अनि रातमा मान्छेलाई भरोसा गर्न सकिँदैन। रात भनेको चाहिँ डर लाग्ने कुरा पनि हो। राति तपाईँ एक्लै हिँड्नको निम्ति कस्तो हुन्छ? जङ्गलको बिचमा राति एक्लै हिँड्न तपाईँलाई साहस आउँछ? आउँदैन? आउँछ? आउँदैन। मुसा कुद्यो भने पनि तपाईँको सातो जान्छ। कोही कोही रातभरि है हस् तपाईँ डर हुन्छ। एकजना मान्छे राति साथीकोमा गएछ, अनि साथीकोमा जाँदाखेरि त्यहाँ साथीले बातचित गर्यो, खानपिन गयो, राति 12 बज्यो। अनि त्यो चाहिँ औँसीको रात, औँसीको रात चाहिँ के हो? अन्धकार हुन्छ, जुन हुँदैन आकाशमा, एकदम अँध्यारो हुन्छ होइन। अनि साथीले भन्यो आज मेरोमै सुत्नुपर्छ भनेर भन्यो। अनि त्यो मान्छेको बाउ चाहिँ आर्मी कडा खालको रहेछ। बाउ त बिहानै फेरि आर्मी छुट्टीमा आउने, घर छोडेर त्यसरी बाहिर बस्यो भने कुटाइ खाने होला फेरि, होइन? होइन, भोलि बिहानै बाउ आउनुहुन्छ, म चाहिँ घरमा आज फर्केर जानुपर्छ भने। अन्त घरमा त्यसपछि मध्यरातमा 12 बजे घरबाट, साथीको घरबाट बाहिर निस्क्यो। अनि यसो निस्किँदै जाँदा चकमन्न अँध्यारो छ। अब डर लाग्यो उसलाई, घर फिर्ता जाउँ भने, साथीको घर फिर्ता जाउँ भने पनि बिदा मागेर निस्किसक्यो, घर जाउँ भने पनि के भयो? अन्धकार छ, रात छ। अनि उसको पाला ठुलो ठुलो गीत गाउँदै, स्वरले हिन्दी गीतहरू गाउँदै, के के गीत गाउँदै गयो तल। अनि तल जाँदा अलिक खोल्सा परेछ। अनि त्यो खोल्सामा चाहिँ ऊ अलिकति पुग्नु बित्तिकै झप्लाङ झुप्लुङ झाम झुम झाम भनेर आवाज आएछ। त्यो मान्छे त अब भूत आयो भनेर त्यत्तिकै बेहोस भएर लप्पसार रहेछ। अनि अलिकति होसमा खोल्दा त त्यो खोल्साको वाली पुल बनेर बसी लडिरहेको रहेछ। अन्त यसो जुरुक्क उठेर या चास्न फेरि दौडेर भित्र छिरी गएछ। अनि ढोका डामडुम तिनेर सिरो चार पाँच तिन चारवटा सिरो खप्टाएर आयो कि पछि पछि भनेर होइन, पसिना आयो, तर पनि पसिना आयो भने उसले खोलेर हेर्न सकेन। अनि बिहान उज्यालो भएपछि त डर सर हरायो नि त। उज्यालोमा कस्तो रहेछ त त्यो मलाई तर्साउने भूत भनेर हेर्न मन लागेछ त्यसलाई। अनि फर्केर त्यो खोल्सातिर यसो गए त भ्यागुताहरू पो झाम्लाङ झुम्लुङ झाम्लाङ गरेर भाग्दो रहेछ उनीहरू, होइन? त्यसलाई देखेर भ्यागुताहरू तर्सेर भागेछन्, उसले चाहिँ भूतले तर्सायो भनेर ऊ चाहिँ बेहोस भयो। रात भनेपछि मान्छेलाई डर लाग्छ होइन र? रात भनेको चाहिँ हरेक कुराहरू नराम्रो कामहरू केमा हुन्छन्? रातमा हुन्छ, अँध्यारोमा हुन्छ होइन? जाँड खानेले कहिले खान्छ? दिउँसो पनि खान्छ कोही कोहीले होइन, तर बढी चाहिँ के गर्छन्? रातितिरै भट्टीमा बसिराखेको हुन्छन् होइन? नराम्रो काम गर्ने मान्छे कहिले गर्छन्? रातितिरै। पाप अधर्म प्राय सबै कहिले गर्छन्? चोर गर्ने मान्छे कहिले आउँछ धेरै जसो? दिउँसो तपाईँ घर भएको बेला म चोर्न आउँछु भने चिठी पठाएर आउँछ र? आउँदैन नि। राति तपाईँको नभएको सबै सुनसान परेको बेला हरेक किसिमको कुराहरू चाहिँ अन्धकारमा हुन्छन्। हामीले प्रार्थना गर्दा पनि अन्धकारको शक्ति येशूको नाममा अनि विरोध गर्छौँ, हो कि होइन? अनि त्यो रात यहोशूले जुन रात यात्रा गरे त्यो रात यहोशूको निम्ति सजिलो रात थिएन। भोलि के आउँछ भन्ने कुरा उसको निम्ति निश्चयता थिएन। त्यो रात पीडाको रात, सायद कतिजनाको निम्ति आशा हराएको रात, अलग भएको रात, भरोसा गर्न नसकिने रात, असफलताको रात। कस्तो रात, कस्ता कस्ता रात तपाईँहरूको छन् मलाई थाहा छैन।
कस्तो कस्तो कुरासँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ मलाई थाहा छैन। असल भोलिको लागि लागि परेको रात, प्रयासहरू खेर गएको रात, विश्वासहरू भत्किएको रात, यी सबै कुरा हेर्दा कतिपटक मानिसको जीवनमा यो अन्त्यहीन यात्रा जस्तो लाग्न सक्छ। यो कुरा चाहिँ कहिले सकिँदैन। यहोशूको लागि त्यो रात धेरै लामो भएको पनि हुनसक्छ, होइन? आतुरीको साथ दौडिनु परेको छ। त्यो रात उनले दिन भन्न पाएका छैनन्। आज तपाईँको निम्ति यस्ता रातहरू जस्तै अवस्थाहरू कति छन् मलाई थाहा छैन। लामो दिन सबै रातले स्वाट्टै खाए जस्तो लाग्ने, तर भजन सङ्ग्रहका लेखकले पनि यसरी एकचोटि भनेका थिए। भजन सङ्ग्रह 30:5 दोस्रो हरफमा उनले यसरी भनेका छन्, आँसु रातभरि बग्छ तर बिहान चाहिँ आनन्द आउँछ। हालेलुया। आँसु रातभरि बग्छ तर बिहान चाहिँ के आउँछ अरे? आनन्द आउँछ। यहोशूले भोलिको त्यो बिहानीलाई पर्खिबसेका थिए। यहोशूले भोलिको त्यो दिउँसोको दिनलाई उनले पर्खिराखेका थिए, जुन दिन परमेश्वरको विजयको दिन, जुन दिन आशिषको दिन, जुन दिन छुटकाराको दिन, जुन दिन परमेश्वरको असाध्यै कर्म हुने दिन। हालेलुया। त्यसकारण तपाईँले यो नभन्नुहोस्, आज मेरो यसो छ, मेरो यो चाहिँ यस्तै होला, मेरो जीवनमा यस्तै होला, मेरो समस्या यस्तै होला, मेरो रोग यस्तै होला, मेरो परिस्थिति यस्तै होला, यसो नभन्नुहोस्। परमेश्वरमा विश्वास गर्नेको निम्ति रात रात हुँदैन, भोलि बिहान पनि उदाउँछ। हालेलुया। भोलि असल उज्यालो आउँछ, भोलि आशा आउँछ। परमेश्वरको प्रतिज्ञाहरू उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। कति धेरै प्रतिज्ञा तपाईँ र मेरो निम्ति छन् परमेश्वरका। बाइबलभरि उहाँको प्रतिज्ञाहरूले भरिएका छन्। त्यो प्रतिज्ञा सबै तपाईँ र मेरो निम्ति हुन्। हालेलुया। उहाँमा विश्वास गर्नेहरूको निम्ति, उहाँमा भएर जिउनेहरूको निम्ति। त्यसकारण अब सकियो भनेर हामीले भन्नु हुँदैन, सकिएको छैन। अझै नयाँ, अझै आशिष, अझै अचम्मको काम, अझै परमेश्वरको महान कुरा त तपाईँ र मेरो जीवनमा आउनै बाँकी छ। हालेलुया। त्यो कुराको आशामा, त्यो कुराको विश्वासमा तपाईँ र मैले मेरो यात्रालाई अगाडि बढाउनु आवश्यक छ। हालेलुया। त्यसकारण तपाईँको जीवनका रातहरू के गर्नुहुन्छ? रातहरू कुनै अप्ठ्यारो पाटोहरूको प्रतिनिधित्व गर्ने कुराहरू हुन्। रातहरू कुनै पनि तपाईँको जीवनमा आउने चुनौतीहरू हुन्। एकदम चुनौती, तपाईँको जीवनमा थुप्रै चुनौतीहरू आउन सक्छन्। तपाईँको जीवनमा धेरै गाह्रो पाटोहरू आउन सक्छन्। सधैँ जीवन सरल रेखामा कुद्दैन, जीवन तल माथि भएर कुद्छ। कहिले कहिले तपाईँ माथि पुग्नु भएको होला, कहिले कहिले तपाईँ निराशाको बेसीमा पुग्नु भएको होला, कहिले कहिले बारे माथि जोसको शिखरमा पुग्नु भएको होला। जीवन सधैँ सरल रेखामा बग्दैन, एउटै रेखामा। त्यसकारण हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ, परमेश्वरको जोस र जाँगरलाई लिनुपर्छ। यहोशूले जस्तै त्यो जागरुकताको आत्मा लिएर अगाडि बढ्नुपर्छ। हालेलुया। त्यसकारण हामीले परमेश्वरको त्यो असाध्य कर्मलाई हामीले देख्नपर्छ। परमेश्वरको अचम्मको कामलाई तपाईँलाई मैले हेर्नपर्छ। यहोशूको जीवनमा पनि त्यस्तै थिए। रातहरू सजिलो कुराहरू होइनन्। यहोशू रातभरि युद्धको लागि तयार भएर गएका थिए। उनले भोलिको सुनौलो बिहानी पर्खिराखेका थिए। उनले भोलिको विजय पर्खिराखेका थिए। उनले भोलिको विजयलाई हेरिराखेका थिए। आज तपाईँको जीवनका ती रातहरू जो तपाईँको जीवनका चुनौतीहरू हुन्, के गर्नुहुन्छ तपाईँ योसँगै? तपाईँले के गर्नुहुन्छ? यहोशू सँगसँगै प्रश्न तपाईँलाई पनि तेर्सिन्छ, के गर्नुभएको छ? तपाईँ रातहरू चिन्तामा त्यसै धेरै खेर, त्यसै खेर नफाल्नुहोस्। तपाईँको अप्ठ्यारा रातहरूमा प्रार्थना गर्नुहोस्। तपाईँको अप्ठ्यारो समयमा परमेश्वरसँग बातचित गर्नुहोस् अनि परमेश्वरसँग समय बिताउनुहोस्। परमेश्वरले अवश्य नै तपाईँलाई भोलिको सुनौलो बिहानी दिनुहुनेछ। हालेलुया, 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 हालेलुया। त्यसकारण सकिएको छैन, काम अझै हुन बाँकी छ। यहोशू र तिनका फौजहरू जब युद्ध मैदानको बिन्दुमा पुगे, निश्चय पनि तिनीहरू थाकेका थिए। तिनीहरू पुग्ने बित्तिकै युद्ध सुरु भयो अनि शत्रुहरू सबै त्यहाँनिर भागाभाग भएका छन्। तिनीहरूले पुगेर हामी आराम गर्छौँ भनेनन्। तिनीहरू पुग्ने बित्तिकै तिनीहरूले युद्ध सुरु गर्नु परिहाल्यो, किनभने शत्रुहरूले आक्रमण सुरु गरिहाले। त्यसकारण उनीहरूले सुरु गर्नु पर्यो युद्ध। त्यसकारण तिनीहरूले पुगेर हामी थाक्यौँ, हामी कमजोर भयौँ भनेनन्। तिनीहरूले चाहिँ युद्ध सुरु गरे। हालेलुया। तिनीहरूले आफ्नो लडाइँ सुरु गरेका छन् त्यहाँनिर। अनि तिनीहरूको जो अनि शत्रुहरू चाहिँ त्यहाँनिर के भयो त, भागा भाग भयो। पाँचवटा राष्ट्रबाट पाँचवटा राजाको सेनाहरू गिबोनमा आक्रमण गर्न आएका थिए। सबैजना एक आपसमा भागाभाग भयो। तिनीहरू भाग्दै गर्दा त्यहाँनिर ठुलो ठुलो असिना परेर त्यो असिनाले चुटेर तिनीहरूको शत्रुहरूको सेनालाई युद्धमा मरेका भन्दा पनि असिनाले चाहिँ धेरै तिनीहरूको मानिस मरे भनेर बाइबलले बताउँदछ। हालेलुया। तर अचम्मको काम, इजरायली सेनाहरूलाई, यहोशूको फौजहरूलाई त्यो असिनाले छुएन। सँगसँगै दौडेको हो नि त, सँगसँगै खेदाखेद गरेको हो नि त, तर शत्रुहरूको सेनालाई मात्रै त्यो असिनाले छुट्यो। परमेश्वरको जनको जनताहरूलाई असिनाले छुएन। हालेलुया। बाइबलमा भनेको छ, युद्धमा मारिएका भन्दा त्यो परमेश्वरले झार्नुभएको असिनाले लागेर धेरै मानिसहरू सखा भए अरे। हालेलुया। परमेश्वरले यहोशूलाई त्यो युद्धमा सहायता गर्नुभयो। परमेश्वरले यहोशूलाई भन्नुभएको थियो, युद्ध तिम्रो होइन, युद्ध मेरो हो। हालेलुया। कतिचोटि प्रियहरू, तपाईँ र म आफै युद्ध लड्ने कोसिस गर्छौँ, आफै हाम्रो सङ्घर्षमा जागिने कोसिस गर्छौँ, आफै हामीले जबरजस्ती गर्न कोसिस गर्छौँ, आफै यता मिलाउने उता मिलाउने, दिमाग लायो उता लायो उता लायो, अन्तिममा केही नभएपछि निराश भएर लम्बसार पऱ्यो, होइन? हामीले परमेश्वरलाई काम गर्ने मौका दिनुपर्छ, परमेश्वरलाई हाम्रो जीवनमा हस्तक्षेप गर्ने मौका दिनुपर्छ। लडाइँ परमेश्वरको हो, परमेश्वर हाम्रो पक्षमा भएर बोल्नुहुन्छ। हालेलुया। के तपाईँको पक्षमा भएर बोल्ने कोही छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ आवाजहीनहरूको आवाज हुनुहुन्छ, सहायताविहीनहरूलाई उहाँले सहायता गर्नुहुन्छ, मद्दत नभएका व्यक्तिलाई उहाँले मद्दत गर्नुहुन्छ। किनभने हाम्रो परमेश्वर सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हरेकको हृदयको मनको कुरालाई जान्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो दुःख पीडा समस्यालाई जान्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। किनभने उहाँ जसो उहाँलाई तपाईँ र मैले होइन हाम्रो जीवनमा मौका दिनु, काम गर्ने मौका दिनु आवश्यक छ।